Title partner Mahindra, powered by Samsung Galaxy S22 Ultra. Travel partner Spark Car Rentals, Yeti Airlines. Tourism partner Nepal Tourism Board. Food partner Sasurali. Wardrobe partner Logo Fashion. All right, a very good evening one more time, ladies and gentlemen. Friday night, 9 p.m. हिजो मात्रै छोडेर गा जस्तो लाग्छ भनेर किन भन्न मिल्दैन भने साँच्चीकै हिजो मात्रै छोडेर गएको थिएँ र भनेको थिएँ will be back tomorrow, र त्यो दिन हो आज। हिजोको एपिसोडलाई अलिकति रिकल गरौँ। चारजना क्रिएटर्सहरूले बायोडाइभर्सिटीमा आफ्नो प्रस्तुति देखाए। भूषण सरले मार्किङ सुरु गरिसक्नु भएको छ। चारजनाको त्यो प्रस्तुति यहाँले पनि हेरिसक्नु भएको छ र आजको केही समय अर्थात् 1 घन्टापछि जब अफिसियली हामी आजको एपिसोडको क्लोजिङतिर लाग्छौँ, you can officially start voting तपाईँको आफ्नो फेभरेट कन्टेन्टको लागि, आफ्नो फेभरेट कन्टेन्ट क्रिएटरको लागि। ई सेवा हाम्रो voting partner. So ladies and gentlemen, one more time welcome to Mahindra presents Imagine Nepal, powered by Samsung Galaxy S22 Ultra. यति हप्ताको दौरानमा specially on behalf of the entire team म तपाईँ दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो नौलो सोच थियो, एउटा साधारण सोच थियो, यसले कुन रूप लिन्छ भनेर साँच्चै भन्ने भए हामीलाई पनि थाहा थिएन। के यसलाई रुचाइएला, के यसलाई पचाइएला, के यो अगाडि बढ्ला वा यो काल्पनिक रूपले यही एपिसोड वा यही सिरिजमा सीमित होला। तर जुन रेस्पोन्स तपाईँले सोसियल मिडिया मार्फत, अनलाइन मार्फत, ब्रोडकास्टिङ मार्फत र इन्फ्लुएन्सर्सहरू, कन्टेन्ट क्रिएटरहरू र उहाँको सोसियल मिडियाको त्यो रेस्पोन्स हेर्दाखेरि what we feel is साँच्चै तपाईँलाई चाहिएको कन्टेन्ट यस्तै रहेछ। And we promise this will continue. र केही वर्ष अझ यो अगाडि बढ्नेछ, अझ बिगर रूपमा, बृहत रूपमा र विस्तार हुँदै अगाडि बढ्नेछ। अन that note, दोस्रो क्याटेगोरीमा छौँ बायोडाइभर्सिटीको तिनजनाको हामीले आज प्रेजेन्टेसन हेर्नेछौँ। त्यसपछि सबैजनालाई म फेरि one more time like last week स्टेजमा बोलाउनेछु। भूषण सरको मार्किङ हुनेछ, अफिसियल्ली हामी अगाडि बढ्नेछौँ भोटिङमा। तर अहिलेको लागि वान मोर टाइम यो समयसम्म जुन ट्याली छ, जुन लिगको स्ट्याट छ, यो अन यो स्क्रिन, कसले लिड गरिरहेछ, को अलि पछाडि हुनुहुन्छ, on your screen. All right, having said that, Abinji, waiting for you, brother. Representing Karnali Pradesh, Abin Pho. Abin, के भन्न चाहनुहुन्छ?
सो सातवटा क्याटेगोरिजमा biodiversity turns out like it's everything जस्तो भयो। अनि हाम्रो केसमा चाहिँ it was a bit of bad luck पनि। अब I don't know, हामीले जस्ट एनिमल्सहरू खासै देख्न पाएन। मेबी हाम्रो टिम लाउड भएर हो कि के हो थाहा छैन होइन। So just the thing is हामीले एउटा क्वेसन बोकेर गएको थियो फर्स्टमा। सो त्यो क्वेसनको रिसर्च टाइपको छ। So basically we try to address that.
All right. Let the picture speaks, होइन?
Yeah.
So on your count, take it away.
You guys want to do it together? 3, 2, 1, roll.
Karnali जैविक प्राणीहरूका लागि एउटा खुला मञ्च हो। नेपालकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, सबैभन्दा ठुलो ताल र सबैभन्दा लामो नदी कर्णालीले ओगटेको छ। जैविक प्राणी र मानिसहरूका बीच भने यहाँ अनौठो सम्बन्ध रहेको छ। एकतर्फ यहाँका मानिसको जिन्दगी यिनीहरूको सहाराले चलेको छ भने अर्कोतर्फ यिनीहरूबीच दिनहुँ द्वन्द्व चलिरहेको छ। संरक्षणको जति नै नारा लगाए पनि यथार्थ भने बेग्लै छ।
यो बाँदर बाँदर ए गुना बाँदर कति हुन् कति हुन् हेर्नु, हेर्नु, खेती लगाउन दिँदैनन् हेर्नु, केही तिनले खान्छन् हेर्नुहोस्, केही हामी तिनले बचाएर ल्याइ खाँदाौँ, केही तिनीहरूले खाएछन्। ए खाल त जेठबाली लगाए बेला तिनी हो हेर्नु, बाली पाक्न दिँदैनन् हेर्नुहोस्, घरसम्म पुग्छिन्, अहिले नाइरो माथिसम्म पुग्छिन् हेर्नुहोस्।
के संरक्षण त्यो किसानलाई जसको बाली एउटा जनावरले नष्ट गरी उसको परिवार भोको पेट निदाउनुपर्छ? के संरक्षण एउटा घरलाई जसको गाईबस्तुको आधा रातमा हत्या हुन्छ? के संरक्षण त्यो गाउँलाई जहाँ दाउरा नकाटी घर बन्दैन? यो द्वन्द्वमा दोषी को? दोष कसको?
अनि अर्को समस्या के छ भने हाम्रो उत्पादनमा कमी आएको छ। कसरी कमी आएको छ? यो रारा राष्ट्रिय निकुञ्जका वन्यजन्तुले गर्दाखेरि। अहिले तपाईँले भर्खरै देख्नुहुन्छ यहाँ तल बारीमा पनि सबै त्यो बदलले खनिसकेको छ, बाली खाइदिएको छ। तपाईँको यहाँका मौरीका घरहरू पनि भालुले खाइदिएको छ। अनि स्याउ लगाउँछौँ, स्याउका बगैँचाहरूमा पनि भालुले नष्ट बनाएको छ, हेर्नुहोस्, त्यसमा बेफाइदा छ। अनि रारा नजिक भएको कारणले पर्यटक आएका छन्, उहाँहरूबाट कसै कसैले घोडा चलाएर, कसैले होटल बनाएर, कसैले तरकारी बेचेर केही आम्दानी पनि भएको छ। एकातिर घाटा छ भने एकातिर फाइदा छ, एकातिर घाटा छ, दोहोरै छ।
Alright, Abin, के भन्न चाहनुहुन्छ?
So basically, it was a target between the contrast. अब हो हामीले वन्यजन्तुलाई अफेक्ट गरिरहेछ, तर it was the other way round. वन्यजन्तुले पनि त्यहाँको परिवारहरूलाई अफेक्ट गरिरहेको छ। अब it's all about finding the balance, अनि we just wanted to spread the message कि it's all about bringing balance. So यो अर्थ हाम्रो मात्र होइन, so we must learn to share it. So that's the concept.
Alright, thank you. हुन्छ, म वातावरणको विद्यार्थी भएको नाताले पनि मैले कार्यक्रमको स्टार्टमा भनेको थिएँ, यो बायोडाइभर्सिटी म चाहिँ personally I was looking forward to it. कतै हामी केवल फ्लोरा र फाउनामा मात्र सीमित त भए होइन, यहाँको से के छ?
As a student of environmental science, you know better कि नेचरलाई फिल्ममा उतार्न त्यति सजिलो छैन र नेचरले होल्ड गर्ने सबैभन्दा टेम्ड एनिमल भनेको हामी नै हौँ। हामीलाई बरु जति पनि फ्रेममा राखेर चित्राङ्कन गर्न सकिन्छ, तर जङ्गली जनावरहरूलाई उनीहरूको स्वतन्त्रता मात्रै पनि होइन कि उनीहरूलाई त्यो स्वतन्त्रताको दायरामा राखेर फिल्ममा कैद गर्न त्यति सजिलो छैन। तर जुन बायोडाइभर्सिटीको मेन फोकस नै कोएक्जिस्टेन्स, एज अविन सेड, कि ह्युमन्स र नेचुरल अरू वाइल्ड लाइफको coexistence is very difficult. हेर्दाखेरि किन वाइल्ड लाइफ इन्डेन्जर्ड भइरहेको छ भनेर हामी क्वेसन गरिरहेका हुन्छौँ, तर there is a question of the community, त्यो वाइल्ड लाइफले मेरो लाइभलीहुडमा के असर गरिरहेको छ। जुन बेला नेसनल पार्कहरूको परिकल्पना भयो, त्यो परिकल्पना अनुसार त्यो जङ्गली जनावर र मानिसको बिचको कोएक्जिस्टेन्स पनि राम्ररी प्लान गरिदिनुपर्छ र त्यसको शिक्षा आम जीवनलाई बुझाउँदै जानुपर्छ भन्ने मेरो चाहिँ नि व्यक्तिगत दृष्टिकोण हो। I think यस्तै साना प्रयासहरूले चाहिँ नि नेचरसँग कोएक्जिस्ट गरेर बाँच्नका लागि मानिसलाई एउटा सकारात्मक सोचको विकास गर्नलाई मद्दत गर्छ जस्तो लाग्छ र अविनको यो प्रयासले त्यो प्रयासलाई अलिकति भए पनि ऊर्जा थपेको छ। Thank you very much for your effort.
Thank you, sir.
Thank you so much. घरमा खोला छिर्यो भन्छौँ, हामीले कहिले बुझेनौँ खोलामा चाहिँ घर छिर्यो खास। घरमा चितुवा छिर्यो भन्छ, त्यो खास चितुवाको घर थियो, हामीले घर बनाएर उसको घरमा छिर्या भएर उसले आफ्नो टेरिटोरीलाई लक मात्रै गरे हो। सायद यो बुझिदियो भने जीवन अझ सुन्दर, रमाइलो, घमाइलो हुन्छ होला है। Thank you. Moving on to our next Nepal food, Sudurpashchim Pradesh. Alright, खाइरहने मान्छेले बायोडाइभर्सिटीलाई कसरी डिफाइन गर्छ भन्ने चाहिँ म एकदम उत्सुक छु। I'm ready whenever you ready.
So, first of all, what I want to say is biodiversity चाहिँ हामीले तिनवटा मेन डेस्टिनेसन राखेको थियो। One is the Shuklafata, another one is Badimalika and Khaptad. Sadly, Badimalika र खप्तड जुन प्रमिस गरेको थियो हेलिकप्टर्स डिडन्ट ह्यापन. सो हाम्रो चोइसेसमा जस्ट शुक्लाफाटा थियो। बट then Shuklafata पनि स्याडली के भयो भन्दाखेरि because of the drone issues and all, we had to run away from Shuklafata. So whatever the footage we had, from that only we had to make this video. So yes.
कहाँ गयो त्यो डाइरेक्टर भन्ने मान्छे जसले चाहिँ हेलिकप्टर उपलब्ध गराएन? कुरो ठुलो। There you go, see. केही मिलेन होला के, of course, jokes apart, but I'm sure with or without त्यो फेसिलिटी, I'm sure तपाईँको फुटेजले जस्टिफाई चाहिँ गर्छ होला। So here we go.
तलाउमा कमल फुल हुन्छ, कमल फुलभन्दा अलि सानो हुन्छ। त्यो हाम्रो राणा भाषामा त्यसलाई मडुवा भन्छ। त्यसको जरामा चाहिँ तरुल जस्तै हुन्छ के, पोलेर यो आगोमा पोलेर खायो भने त्यसलाई चाहिँ राणा र चौधरीहरू शुक्ला भन्छन् त्यसलाई। त्यो पनि धेरै थियो र त्यही भएर शुक्ला फाँटा कोही भन्छन्, कोही अब मुज र यो काँस शुक्ल पक्षमा फुल्छ, त्यही भएर शुक्ला फाँटा भन्छ।
हरे उडी जइए रे सुगना हरा मना गर बसी जइए रे, उडी जइए रे सुगना हरा मना गर बसी जइए।
उडी जइए रे सोना हरा मना गर बसी जइए रे, उडी जइए रे सोना हरा मना गर बसी जइए।
कसलाई? मलाई हेर्नुभयो? लाज पो लाग्यो। एनिवेज, नमस्कार। म चाहिँ ध्रुव, अल्सो नोन एज बाह्रसिङ्गे। 12वटा सिङ छ जसको भनेर जसलाई भनिन्छ नि, त्यो चाहिँ मै हो क्या। तर हाम्रो सिङ चाहिँ वर्षेनी झरेर फेरि आउँछ, त्यही भएर कतिजनाको देख्नुहुन्न अहिले। घर चाहिँ सुदूरपश्चिमको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्छ। 305 स्क्वायर किलोमिटर एरिया टोटल हाम्रो घरको। अनि 1969मा चाहिँ राजा महेन्द्रले रोयल हन्टिङ रिजर्भको रूपमा एरिया इस्ट्याब्लिस गर्नुभयो। अनि 73मा चाहिँ शुक्लाफाटा वाइल्ड लाइफ रिजर्भ भयो। अनि 2017देखि चाहिँ नेसनल पार्क। अनि मेरो बारे भन्नुपर्दा भुन्टे, देवी, राधा, पाङ्ग्रे, टाटे, साने, यो चाहिँ मेरो बेस्ट फ्रेन्डहरू। बाआमाले त कति कराउनुहुन्छ, तर हामी चाहिँ दिउँसभरि घुमेर अनि मिठो घाँस खोज्दै हिँड्छौँ। हाम्रो परिवार एकदम ठुलो छ। अनि हामीलाई हेर्न चाहिँ मान्छेहरू आउनुहुन्छ, तर मलाई चाहिँ कस्तो लाज लाग्छ भने फोटो खिचेर देख्यो कि म त भागिहाल्छु। त्यही भएर मलाई परबाट हेर्नुहुन्छ सबैले।
अनि महानन्द दाई चाहिँ यो निकुञ्जको गाइड हुनुहुन्छ। दाईले अरूहरूलाई हाम्रो घर देखाउने काम गर्नुहुन्छ अनि हामीलाई पनि एकदम माया गर्नुहुन्छ।
हाम्रो यहाँ रैथाने हात्ती 10वटा, गैँडा 17वटा, बाघ 19वटा, चरामा 456 प्रजातिको छ, अरू नीलगाई 82वटा छ, कृष्णसार 165वटा छ। हाम्रो घाँसे मैदानमा बारसिंहको लागि एकदम खुसी लाग्छ। मेरो पेसागतै यही हो, बच्चा यहीँबाट मैले हुर्काएको छु सर, होइन? त्यसैले पनि रमाइलो हो कि।
हेलो गाइज, म चाहिँ शमशेर।
अनि म चाहिँ पञ्चकली, and we are from the one and only Sudurpashchim.
हामी चाहिँ रेस्क्यु एलिफेन्ट्सहरू। हामी सानै छँदादेखि शुक्लाफाँटाको रेन्जर सरहरू, नेपाली सेना अनि हाम्रो माउते दाईको रेखदेखमा हुर्केका। अनि अरू त के भन्नु खै, यो पञ्चकली त लास्टै धेरै खान्छे। अय्या, सुट नछाडिहाल्न।
It's not like that है। हामीलाई चाहिँ खोलामा नुहाउन अनि निकुञ्ज घुम्न एकदम मनपर्छ, तर यो शमशेर चाहिँ कहिले राम्ररी नुहाउँदैन अनि खाली रुखमा धस्रेर बस्छ भने।
गाइज, सी is lying है। खासमा कुरा के हो भने?
खासमा सासमा केही होइन, हाम्रो Shuklafata is the most beautiful place in the world. स्वदेशी मात्र होइन, कहाँ कहाँ साइबेरियादेखि आउँछन् बर्ड्सहरू, and we all have a great time. यस्तो सायद संसारमा अरू कहीँ देख्न पाउन्न होला।
But this would not have been possible without हाम्रो निकुञ्जका कर्मचारीहरू, जसले दिन रात नभनी खालि हाम्रो बारेमा सोच्छन्। From the bottom of our heart to our heroes, thank you.
Thank you.
निकुञ्ज सम्बन्धी नै हेर्छु सर मैले, होइन, गाडीमा यताउता अब बाहिर जनावर गयो भने रेस्क्यु गर्ने, अनि काठ तस्करलाई नियन्त्रण गर्ने, यो सिकार गर्ने सिकारीहरूलाई पक्रेर ल्याउने, अनि निकुञ्ज सम्बन्धी नै हामीले रेखदेख गरिरहेछौँ सर। बाघ मैले सर यो ट्र्याक्टरमा हिँडिरहेको बेलामा 10 मिटरको रेन्जमा भेटेको थिएँ सर, एउटा पाटे बाघ भाले। डर लाग्यो सर त्यहाँनिर त्यो बाघ देख्दा, यस्तो बाटोमा सुतिरहेको थियो, झस्याक्क भइयो। फेरि एकछिन ट्र्याक्टर त्यहाँ वेट गरेँ, अनि त्यो उफ्रे यतातिर गयो सर आफै दायाँबाट बायाँतर्फ। जनावर देखेर अलि ठिक लाग्दैन थियो, अहिले जनावर देख्यो भने अब माया लाग्छ सर, त्यसलाई देख्यो भने के भयो, चोटपटक छ कि बिमारी छ कि त्यो यसो हेरिहाल्ने मन लाग्छ सर। पर्यटकहरू अब यताको नजिकको भएर नआइरहेछन्, उता बाहिरको चाहिँ आउँछन् सर। अब।
What is beauty? In which you lose yourself or in which you find yourself? सायद दुइटै हुनसक्छ। जदो है सबैलाई, यो चाहिँ म, नाम निकोलाई भोर्तव, घर चाहिँ साइबेरिया हो। नेपाली कहाँबाट जाने सोचिरह होला होइन? उताभन्दा धेरै त यतै हुन्छु। यहाँ आउन अब धेरै पर छ, गाह्रो नै हुन्छ, तर एकचोटि आइपुगेपछि सबै बिर्सिन्छु भने it's completely worth it. यहाँको हावा, पानी, वातावरण, दृश्य and this diverse biology lifetime experience हो एउटा। हेर्नुहोस् त, हामी उहाँ साइबेरियाबाट त जहिले आउँछौँ, तपाईँहरू चाहिँ कहिले आउने नि हाम्रो सुन्दर शुक्लाफाटामा?
उड उड सोना मातन पर बैठो, उड उड सोना मातन पर बैठो, घुमटा तोर सबै गौरे सोना, है राम नगर बसी जइए रे उडी जइए रे सोना, है राम नगर बसी जइए।
All right, there you go. हेलीको त त्यस्तो अभाव मैले देखिनँ त्यहाँ।
Exactly, अब we had to make it. अब जे भए पनि सुदूरपश्चिमलाई ब्युटिफाई गर्नु पर्यो।
That's the beauty.
We had to do that.
Exactly, that is the beauty of our duty भन्छौँ हामी जहिले पनि।
Exactly.
All right, Bhushan sir.
अब शुक्लाफाँटा नेपालको एउटा सबैभन्दा कम वर्णनमा पर्ने राष्ट्रिय निकुञ्ज हो र तपाईँले जसरी शुक्लाफाँटा नेसनल पार्कलाई फोकस गरेर आफ्नो स्टोरी भन्ने प्रयास गर्नुभयो, I think you had experimented quite a few interesting methods. जनावरहरू बोलिरहेका छन्, तपाईँको इमेजिनेसन, I think त्यसले एउटा यङ डेमोग्राफिकलाई नेचर र बायोडाइभर्सिटीप्रति आकर्षण डेफिनेटली बढाउँछ जस्तो लाग्छ। I think you've done a good job. You can do things without food also. Thank you very much.
Thank you, sir. Thank you so much.
Last but not the least, आजको लागि बायोडाइभर्सिटीलाई आफ्नो तरिकाले मैले कसरी देखेँ र म कसरी चित्रण गर्न चाहन्छु, त्यसको लागि आउँदै हुनुहुन्छ प्रोभिन्स 1बाट, प्रकाश प्रदेशबाट साना बज्राचार्यजी। सानाजी, so your introduction to your video share गर्नुहोस् आफ्नो कलिगसँग, जजसँग, अडियन्ससँग, यहाँ हुने सबै अडियन्ससँग।
बायोडाइभर्सिटी, जैविक विविधता सायद एउटै मात्र क्याटेगोरी थियो जसको लागि unfortunately I was not worried, किनभने त्यो सजिलै पाउँछ भनेर मलाई थाहा थियो है। बायोडाइभर्सिटीलाई मैले एउटा नरेटिभमा ढालेको छु, नेचरलाई ब्युटी र त्यो ब्युटीलाई बिगार्न खोज्ने, नाश गर्न खोज्ने बिस्ट भनेर त्यो स्टोरी लाइनमा छ बायोडाइभर्सिटी। र unfortunately I was very sure कि हामीले सोचेको जस्तो इमेजेसहरू, सोचेको जस्तो सिनारियोजहरू चाहिँ सबैतिर पाइन्छ भनेर। So biodiversity is not just about going to a place and watching the wildlife there or enjoying the flora and fauna there. तपाईँ सहरमै बसेर पनि बायोडाइभर्सिटीमा हुनुहुन्छ। So I think biodiversity is यस्तो एउटा सब्जेक्ट हो जुन हामीले एभ्री डे महसुस गर्छौँ, एभ्री डे बाँच्छौँ, एभ्री डे फिल गर्छौँ त्यसलाई। तर भनिन्छ नि, जुन कुरा सजिलै पाइन्छ त्यसको महत्त्व हुँदैन भनेर, त्यसको महत्त्व बिर्सेको जस्तो लाग्यो यो चलचित्रबाट चाहिँ, यो फिल्मबाट चाहिँ। I think it's just a reminder that we have to be a little more conscious than what we are right now.
Beauty has a strong attraction. Beauty is mysterious yet open, vast yet tiny, flowing and still. Everything around us is beautiful because it has life. It moves, it feels, it flows, it flutters, and in some cases, it dances too. No matter where you are, you are in beauty. But they say, where there's beauty, there's a beast as well. In this story of Beauty and the Beast, the latter is us, humans. We cut through beautiful jungles to make roads. We replace trees with buildings. And this is how we do it. The spike in carbon dioxide took off during the Industrial Revolution. We started breaking the CO2 record in the 1950s, and we haven't stopped since then. All this tar and chemical waste will ultimately go back to nature. All this plastic waste induced by us humans will take up to 500 years to break down. In our methods of extracting resources from nature, how much harm are we causing? This is a story of survival of beauty among the beasts with a brink of hope. Up above the hills in Dobate, we found one such story of a protector of beauty. Meet 24-year-old Nima Dawa Sherpa, a forest guardian. The jungle is his home and he guards it, looks after it, looks up to the divinity of nature. Nima lives in the soul of the jungle. His affection is towards one particular species found here, the red pandas. We were on a lookout for one too, but Nima says it's not that easy. Poaching of the red pandas in the past and even present has depleted their numbers drastically, making them an endangered species. In 2021 alone, 27 red panda pelts were confiscated.
a number that is twice as many as what was reported in the two previous years. Why? A one-word question that takes you to places. Our why took us to a person who knowingly or unknowingly traded the red pandas.
पहिला पहिला त म यहाँ आउँदाखेरि अब घोर जङ्गल थियो होइन, जिउ हेऱ्यो यो के अरे उनीको स्वेटर लगाएको जस्तो, त्यसको पुछार हेऱ्यो मकलर जस्तो, मकलर कस्तो टिकै टिका टिकै टिका भएको यसरी कण्ठ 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 भएको मकलर जस्तो देखिन्छ। अनुहार हेऱ्यो कहिले पनि नबिर्सिङ हाँसिरहेको जस्तो, उसले हाँसेर यसरी हाँसिदिन्छ उसले। पुणे कुदो त्यहाँ रहेछ भने कहाँ छ भनेर बाबुले भन्यो, त्यहाँ पर लो बाह्रसिलमा त हाम्रो पास छ त, लग्यो भने त पक्रेर लग्यो भने लानुपर्छ भनेर बाबुले भन्यो। अन्त कसरी पक्रिने भन्दा त धेरै मान्छे नै लाटो पुछारमा पक्रिनुपर्छ भन्यो। अन्त पुछारमा कसरी टोकिहाल्छ भन्यो। अन्त पछि पासो लगाएर पुछारमा पक्रिँदा त उँभो फर्किनु नजान्दो रहेछ नि, झुन्डाएपछि उँभो फर्किनु जान्दैन। अनि यसरी झुन्डायो, यो हाप्रे भयो। अनि एक भाइले चाहिँ एउटा सानो सिन्का, यस्तो सिन्का दिनुपर्ने क्या, यो मुखमा यसरी सिन्का मुखमा भट्ट हालिदिएपछि त्यो सिन्का टोकेर छ्याप्पै बस्ने। छ्याप्पै बसिसकेपछि अनि त्यो सिन्का दिनेले बोरा थाप्नुपर्ने, बोरा खप्पै बोरा लगाइदियो। अन्त ऊ चाहिँ काटी पठायो, त्यो टाँगो काटी पठायो। अनि बोरामा पोको पार्यो, पोको पार्यो। त्यहाँदेखि एउटा खोकी आँखै आँखाको खोकी मालिङ्गकै बुन्यो अनि त्यो भित्र छोड्यो। 300 रुपियाँ दिन्थ्यो, त्यो पनि जोडीको पो त, जोडीको 300 रुपियाँ। फेरि कता हो कता नि, 1 रुपियाँले दार्जिलिङदेखि घुमेर 3 फन्को घुमेर पनि खाइ नसकेर 2-4 पैसा त ल्याउँथ्यौँ अनि गोजीमा। त्यसरी त्यतिखेरको समय त्यो थियो। 10 थियो भने अहिले एक मात्रै छ सबै कुरो। गाउँले अब हामीले चाल पायौँ भने त्यसलाई पक्रेर बरु यहाँ काम गर, काम गर भन्दा त्यो मारीकर्म नगर्नु, काम गर्नु, पैसा दिइहाल्छ सरकारले, अब विदेश विदेशबाट यो संस्थाले दिन्छ भनेर हामी त्यो भन्न चाहन्छौँ।
We learn and move on. But who do we blame? Time, for not teaching us the consequences of our actions, or policies that only arrive after the damage? Damage, still a common story. Our greed has taken over our needs. Trees have only received merciless treatment from us in devastating forms. But I guess it's human nature to value things only when it's completely gone. How do we fix this ongoing damage? In Nepal, firewood is a major source of cooking fuel, serving more than 59.3% of total households. Some villages have replaced stoves that consume less firewood and produce more energy. This effort is a result of gradual awareness of the importance of preservation. Not all is lost yet in this story of Beauty and the Beast. Nature is not just breathtakingly beautiful, but nature has a magical power to heal herself, nurture the millions of lives in its glorious lap, and keep them alive. Both beauty and the beasts have been coexisting so far.
But the question is, will it always?
हामी कति तुच्छ छौँ भनेर देखाइदिएकोमा धेरै धेरै धन्यवाद।
That's the reality.
एकातिर प्रकृतिलाई आमा भन्छौँ र आमालाई हामी के गरिरहेछौँ। र एक दुईवटा जुन दृश्य थियो त्यसले वर्ल्ड रिनाउन्ड त्यो डकुमेन्ट्री थियो, if I'm not mistaken the name was Home, त्यसको झझल्को दिएको थियो त्यो ड्रोन सट्सहरू, beautifully well done, well done Sahana.
Thank you.
Bhushan sir, your say on this.
Sahana, a very difficult story told effortlessly. The story of conservation can be told in so many different ways. You've chosen a different method, a person who was a catalyst of damage. उहाँको रियलाइजेसनलाई तपाईँले तपाईँको स्टोरीको आत्मा बनाउनु भएको छ र यो रेड प्यान्डास, जसलाई हामी फन्डली नेपालीमा हाब्रे भन्छौँ, जसको मृत शरीर मात्रै हामी समाचारहरूमा ज्यादा देख्छौँ। I'm pretty sure you also faced it. त्यो तपाईँको एरियामा कतिवटा रेड प्यान्डा छ भनेर भन्थे त्यहाँ?
4देखि 5, that's it. र हामीले 3 दिन ट्र्याक गर्न खोज्यौँ। 4जना फरेस्ट गार्जियन बिहानदेखि बेलुका सनसेट हुन अगाडिसम्म लगायत हाम्रो सम्पूर्ण टिम हामी ट्र्याक गर्ने प्रयास गर्थ्यौँ, तैपनि हामीले भेटाएनौँ। We'd really like to thank the Red Panda Network, जसले हामीलाई फरेस्ट गार्जियनसँग कनेक्ट गराइदिनु भयो र स्टोरी कम्प्लिट गर्नलाई उहाँले हामीलाई फुटेज दिनुभयो। हामीले रेड प्यान्डा हाब्रेको फुटेज माग्नुपर्ने र सहयोगको लागि यो कम्प्लिट गर्नुपर्ने कुराले नै के कुरा जताउँछ भने कति एन्डेन्जर्ड छ भन्ने कुरा चाहिँ त्यहाँबाट जताउँछ, होइन? So I think the fact that it used to be in abundance in Nepal and now there are only 4 to 5 in that entire region is a very sad story.
तपाईँले तपाईँको आफ्नो यो प्रेजेन्टेसन मार्फत रेड प्यान्डा कन्जर्भेसनको जुन एउटा बिउ रोप्नु भएको छ, त्यो नेपाल, नेपाली र सम्बन्धित निकायहरूले यसलाई एउटा ट्रेजरको रूपमा प्रयोग गर्नुहुन्छ भन्ने म आशा राख्छु। It was a beautiful effort, very well told story, and it was cinematically very impressive. Thank you very much.
Thank you so much.
Alright, I think Bhushan सरले डे वानमा हामीलाई जुन तरिकाले तपाईँहरूलाई ब्रिफ गर्नुभएको थियो, यो कथा भन्ने कुरा मात्रै पनि होइन, यो पर्यटनको मात्रै पनि कुरा होइन, यसमा जीवनका समाजमा घटेका विभिन्न चित्रणहरू तपाईँले सम्बन्धित कान, आँखा, नाक र सेन्सेसमा पुर्याउनुपर्छ भन्नुभएको थियो। र I think specially biodiversity category जुन हिजोदेखि आज हामीले 2 घन्टा लगाएर तपाईँहरू 7 जनाको प्रस्तुति हेऱ्यौँ, I think Bhushan sir should be more than happy sir यो कुराले जुन तरिकाले यहाँले भन्नुभएको थियो। एन्ड I think हाम्रो योद्धाहरूले राइटली त्यो कुरालाई बुल्साई गरेर अगाडि बढाएका छन्। एन्ड विथ that कार्यक्रमको अन्त्यमा तर फेरि पनि the dirty part, so I request all the creators one more time on stage. यो second category was indeed an eye opener हामी सबैको लागि। I'm sure अडियन्सहरूले पनि यो कुरालाई भित्र साथ मनन गर्नुहुन्छ होला र आफ्नो जीवनशैलीमा त्यसलाई कार्यान्वयन पनि गर्नुहुन्छ होला। Save water, that doesn't mean drink beer. Save land, that doesn't mean encroach गरौँ। So one more time, put your hands together for all our 7 creators. Category 2 को अन्त्यमा छौँ हामी। There you go. कञ्चनजी, आराम हुनुहुन्छ?
हजुर दाइ।
कञ्चन राई एकेए घुमन्ते अब, होइन?
हजुर।
अलराइट, सो बुझ्नुहुन्छ यहाँको मार्किङ, अडियन्सको भोटिङ र तपाईँ दर्शकहरूको ताली। Here we go.
All contestants, all fellow filmmakers, आजको विषयवस्तु सजिलो थिएन। समयको हिसाबले, बायोडाइभर्सिटीको भास्टनेसको हिसाबले, सब्जेक्टको हिसाबले र तपाईँहरूकहाँ भएको बजेटको हिसाबले यो सुरुवात थियो। तर हामीले प्रदेश 1 देखि सुदूरपश्चिमसम्म सबै प्रदेशलाई बायोडाइभर्सिटीका विभिन्न स्टोरीहरू मार्फत एउटा मालामा उन्ने प्रयास गरेका थियौँ। Everybody had a wonderful presentation, but there were certain cinematic points that you got. There were certain cinematic points that were deducted from your effort. That's all. But the effort, all salutes go to you.
Sir, अङ्कतिर लागौँ होला अब।
अब अङ्क, Ghumante and your team. The effort was fantastic, but तपाईँहरूले जसरी पर्सा राष्ट्रिय निकुञ्ज तपाईँहरूको अधीनमा थियो, तपाईँहरूले त्यसैलाई चाहिँ नि बायोडाइभर्सिटीको एउटा थलोको रूपमा प्रस्तुत गर्नुभयो। त्यहाँ इन्फ्रास्ट्रक्चरको अझै कमी छ, सरकारी तौरबाट हुनुपर्ने इन्भेस्टमेन्टको अझै कमी छ। त्यहाँको कम्युनिटीले नेसनल पार्कको महत्त्व बुझ्नु बुझाउनु पर्ने अवेरनेसमा पनि त्यत्तिकै कमी छ। त्यसको बावजुद तपाईँले जति हामीलाई प्रस्तुत गरेर देखाउनु भयो यो film cinematically, I have to give you some points र म तपाईँलाई proudly I give you 6.5 for your efforts.
Thank you, sir.
All right. Ghumante 6.5. Okay. Vote पनि छ, don't worry.
30% aggregate would be voted by the public. They might have a different perception. They might have a different voting pattern. So this is not the end. Darshan.
Bhushan sir, म एउटा अलिकति लाइटर नोटमा केही भनिहालौँ।
प्लिज.
उहाँहरूको आँखा यति तगडा छ, उहाँले तपाईँको पासपोर्ट थाहा पाइसक्यो। कृपया पासपोर्ट चेन्ज गर्नु होला।
मेरो होइन, मेरो पासपोर्ट त्यस्तो लुकाउनु पर्ने केही पनि छैन। मैले आफैले बिर्सिन्छु भनेर यो जेड भन्ने चाहिँ ऊ हो, जेड राखिदिएको।
यति अनेस्ट र मोडेस्ट पनि हुँदैन। सो जस्ट इन केस कसैले काहीँ भूषण सरको मोबाइल पाउनुभयो, the password is ZG.
Z.
Alright. Alright. So moving on to jokes apart, दर्शनजीको लागि।
Darshan, by looking at your presentation, तपाईँलाई नै लाग्यो होला कि तपाईँले यो क्याटेगोरीमा कति जस्टिस गर्नुभयो। त्यो जस्टिस गर्न त्यति सजिलो थिएन, तर यही इमेजिन नेपालको एफर्टका आधारमा तपाईँले गण्डकी प्रदेशका केही सुन्दरतम ठाउँहरू घुम्ने मौका पाउनुभयो, केही सुन्दरतम मान्छेहरूलाई भेट्ने मौका पाउनुभयो र केही सुन्दरतम आइडियाजहरू तपाईँले हामी समक्ष प्रस्तुत गर्ने अवसर पाउनुभयो। यो सबै चिजलाई मध्यनजर राखी तपाईँले कसैले लोन गरेको फुटेज समेतलाई प्रयोग गरेर जुन स्टोरी हामीलाई प्रस्तुत गर्नुभयो, त्यसले स्नो लेपर्ड, अर्को एउटा एन्डेन्जर्ड स्पिसिज अफ नेपाल, त्यसको कन्जर्भेसनमा जति तदारुकता चाहिने हो, जति जागरण चाहिने हो, त्यो जागरणमा तपाईँले थप इँटा थप्नु भएको जस्तो मलाई लाग्यो। र unfortunately I have to mark you for your effort. I would like to award you 6.5 points.
Thank you, sir.
To 6.5. Up next is it's Mansi ji. Yes.
Mansi, you have a very peculiar way of telling a story. And that interesting method of telling a story was shown, or it was showcased in this story as well. तपाईँले अघि नै पनि मैले भने कि इन्डोरमा रमाउने एउटा पुस्तालाई, आजभोलिको जनजीवनलाई तपाईँले इन्करेज गर्नुभएको छ, come out of the window, look out of the window and come out and experience the nature. I think that was a very, very powerful message of your film. And it was cinematically done well. It had your own signature to it, for which, for the effort, I would like to award you 7.5 points.
Thank you, sir. Thank you.
All right. अहिलेसम्म आजको लागि the highest. Congratulations, Mr. Food.
Nepal Food. अघि नै पनि मैले भने कि यो अप्ठ्यारो विषय थियो। इन्डिभिजुअल एफर्ट्स कसैको अलिकति माथि, कसैको अलिकति तल थियो होला, तर कलेक्टिभली इमेजिन नेपालको सात प्रदेशमा 7वटा कन्टेन्ट क्रिएटर्सहरूलाई जसरी हामीले छरेर पठाएका थियौँ, यो सबैलाई यदि एउटै मालामा उन्ने हो भने I think we have a very very strong biodiversity story already. र तपाईँले जसरी सुदूरपश्चिम जस्तो विकट प्रदेश पाउनुभयो र त्यो विकट प्रदेशमा एउटा प्राउड नेसनल पार्क हामी कहाँ छ, शुक्लाफाँटा, त्यसको माध्यमबाट तपाईँले जसरी हामीलाई नेचरसँग सम्बन्धित नेचर र मान्छेको सहअस्तित्व बारेमा जस्तो कथा हामीलाई देखाउनु भयो, त्यो एफर्टका लागि I award you 7.5 points for your effort.
All right, to 6.5, to 7.5. Up next, Abin, Karnali Pradesh.
7 chapters of biodiversity. And you also contributed a page or a chapter. And your chapter was cinematically very well explained. But I felt that you could find a more stronger storytelling method to convey the story of biodiversity vis-a-vis Karnali Pradesh. त्यो चाहिँ मलाई कता कता योपालि अलिक पुगेन कि अविनको एफर्ट त भन्दिनँ, तर availability of time and the constraint that you had to go through, तपाईँलाई अलिकति यो स्टोरी भन्नलाई अलिक गाह्रो भएको महसुस मैले गरेँ। तैपनि for your cinematic expression, I would like to award you 7.5 points.
Thank you, sir.
All right. Up next, Province 1, Sahana.
The Red Panda story from Pradesh 1. तपाईँको हिसाबले प्रकाश प्रदेश। It was a very well told story and you've hit the bullseye with your cinematic efforts. यही मौकामा तपाईँले आफ्नै टिमका माध्यमबाट रेड प्यान्डा खिच्न पाउनुभएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। Unfortunately, that is not available all the time. But for your story effort, I would like to award you 8.5 points.
All right. लुम्बिनीतिर जाउँ अब सर। किशोर, पानीदेखि सुनसम्मको कथा।
Kishore, you've again given us a cinematic treat. Very simply told story. सुरुमा हेर्दाखेरि यो के होला, माछा मार्न मात्रै गएको हो कि सबैलाई लाइन लगाएर खोला मात्रै तर्न लगाएको हो कि, तर you've hit gold with your gold story. And योपालि तपाईँको सिनेमेटिक एफर्टको लागि I would like to award you 8 points.
Thank you Dai.
Thank you, Bhushan sir. All right, with that, we've come to an end. Officially, अब यो कार्यक्रमको समापनसँगै what we can do is, in fact, अब नै तपाईँले भोटिङ स्टार्ट गर्न सक्नुहुन्छ and this will be valid till Thursday 6 a.m. आज शुक्रबार झन्डै 10 बज्न लागेको छ। अबको केही दिन अर्थात् बिहिबारको 6 बजे बिहानसम्म voting lines will be open. ई सेवामा जानुहोस्, होम पेजमा जानुहोस्, इमेजिन नेपालको लोगो हेर्नुहोस्, त्यसपछि हरेक क्यान्डिडेटहरू हाम्रो कन्टेन्ट क्रिएटरहरू त्यहाँ हुनुहुन्छ प्रोभिन्स 1 देखि लिएर सुदूरपश्चिमसम्म। सो जसको फुटेज तपाईँलाई तपाईँको मनमा छोएको छ, लाग्यो कि यस मैले हेर्न खोजेको र यो हेर्न भए पनि म त्यो ठाउँमा जान्छु र यही कारणको लागि जान्छु भन्ने लाग्छ भने they deserve a vote from you. So thank you so much. We'll see you next week with अर्को नयाँ क्याटेगोरी। त्यो के हुनेछ हामी डिस्क्लोज गर्नेछौँ अर्को हप्ता। तर जानु अगाडि अन्त्यमा म यहाँलाई देखाउन चाहन्छु हाम्रो लिगको table status. There you go. And with that, आजको लागि बिदा चाहन्छु। Thank you so much. हेर्दै गर्नुहोला Kantipur TV, Imagine Nepal, and we'll see you next Thursday. Thank you.